ओइ भोकमरी, कसलाई भनिस् गु? अलि सम्मान गरेर बोल, भोलि तेरो काँच क्रिया गर्दा मै चाहिने होला।
ऐ भोकमरी, यसको प्वाख पलाएछ, यसको बाउलाई भनेर यसको प्वाख काटिदिनु पर्यो। रमिता हेर्न आएछ, ठिक छ, धित मर्ने गरेर रमिता हेर्छ नि त यसले। अब हुन्छ परे, यो विषयमा मुख नखोलेकै राम्रो। यदि यो विषय लिएर कतैतिर अर्को षड्यन्त्र गरिस् भने नि तँलाई नि म आज त मैले यिनीहरूलाई जिउँदो छोडेँ, अर्कोचोटि फेरि यस्तै भयो भने यिनीहरूलाई म गिद्धको आहारा बनाइदिन्छु, आहारा बनाइदिन्छु, याद राख। हिँड हिँड भगवानी।
गर्बे काका, तपाईँ किन यसरी अन्याय सहेर बस्नुहुन्छ? कि मरिन्छ कि मारिन्छ भनेर जाइराख्नु पर्दैन थियो?
तिमी बाजेले चाहिँ के नब्याउर ठुला ठुला कुरा गर्छौ यहाँ? अनि तँ नि त यो काली साली बनेर के को नाटक गर्या? हिँड कुरुकन गर।
बा, हामी त जाने, तर उहाँलाई नि लैजाऊँ न।
मैले तेरो ठेक्का लिने हो, पर चक्रीको ठेक्का लिने होइन। यसैको कारणले यो सारा भएको छ यहाँ। हिँड खुरुकन गर, हिँड।
मानवीर काका।
नभन्नुहोस् मलाई काका, यहाँ काका साकाको सम्बन्ध छैन। हिँड छोरी जाउँ।
सम्बन्ध छ माने, तेरो छोरीले मधुसूदनलाई मन पराउँछ अनि मधुसूदनले तेरो छोरीलाई माया गर्छ।
माया गर्छु भनेर मात्रै हुन्छ, बिहे गरेर घरभित्र भित्राउनु सक्नु पर्यो नि।
अब म तपाईँको छोरीलाई बिहे गर्छु, यो मेरो वचन भयो।
दुई चार झुप्पो मुखमा सिस्नो खाए पनि र त्यो मुखियाले कालो मोसो दले पनि यो मधुसूदन र चमेलीको बिहे गराएरै छोड्छु। र जातीय विभेद अन्त्य गर्न लागि पर्छु।
ठिकै छ त माने, तेरो छोरी खुसी हुन्छ भने बिहे गराइदे नि त बाहुना बच्चासँग।
तर म यो बिहे हुन दिन्न।
बिचमा भाँजो हाल्न नआऊ त। म यो बिहे जसरी पनि गर्छु र चमेलीलाई तिमीले बुहारी बनाएर घरभित्र भित्र जाऊ, नत्र म।
नत्र? नत्र के गर्छस् या कुलङ्गार तैँले? कहाँ उल्ट्यो यो फेरि कुलङ्गार? सबै बिगार्ने यही डाङ्ग्रिया छोरी हो। ओए गर्बे, सम्झा यो डाङ्ग्रेलाई।
नत्र के गर्छस् भने होइनौ बा? हेर हेर।
छोरा, म मरिदिन्छु छोरा। बाबु मधुसूदन, तैँले यो के गर्न लागेको बाबु? मैले हारेँ मधुसूदन, तैँले जितिस्। म अब तेरो धुमधामसँग बिहे यो चमेली नानीसँग गरिदिन्छु।
एकछिन, यत्रो खुसीको कुरा सुन्न पाएको छु, म चाहिँ सामेल हुनु परेन यो अभियानमा?
खबरदार, यो बिहे हुन सक्दैन।
यही शब्द भन्थ्यो होला त्यो फटा मुखिया भइदिएको भए। ल सबैले रमाइलो गरेर यो मधु र चमेलीको बिहा गराइदिनुपर्छ। सामन्तसँग डराएर होइन, सामन्तलाई पेलेर समाज परिवर्तन गर्नुपर्छ।
बा,
बाबु मधुसूदन,
बा म तिमीलाई एउटा कुरा भन्छु है।
के कुरा बाबु?
मैले गर्दा तिम्रो यो गाउँ समाजमा इज्जत जान्छ भने मलाई यो गाउँ समाजबाटै बहिष्कार गर न है। हेर बा, युग परिवर्तन भइसक्यो, प्रविधिसँगै समाजले कोल्टो फेरिसक्यो। पूजा गरेर मात्र धर्म कमाइँदैन बा, समाज परिवर्तन गरेर पनि पूजा गरेको भन्दा बढी धर्म कमाइन्छ।
मैले सबै कुरा बुझेको छु बाबु, के गर्नु? गाउँ समाजमा बसेपछि पुराना रीतिरिवाजहरूलाई चटक्कै कहाँ त्याग्न सकिन्छ र? अब मैले जतिसुकै दुःख गरेर कमाए पनि आफ्नो अगाडि आफ्नो सन्तान छैन भने मैले त्यो दुःख गरेर कमाएको के काम? हेर बाबु मधुसूदन, दुःखपछिको सुखको अनुभूति त लिन सकिँदैन। तेरो खुसी नै मेरो खुसी हो। गाउँमा जे जस्तो अवस्था आइपरे पनि म तेरो बिहे गराएरै छोड्छु।
गाउँमा कसैले छिसिक्क हामीलाई केही भन्यो भने बा म त्यसको 12 बजाउँछु।
अब कस कसको 12 बजाउनु पर्छ मलाई थाहा छ। टपरेका खलक त पुरै पल्टेछन्, अब के हुन्छ देख।
अब त खुसी भइस होला नि छोरी त।
म खुसी हुनुभन्दा नि बा, यो समाज परिवर्तनको सुरुवात हो। मैले मधुसूदनसँग बिहे गरिसकेपछि यो समाजले बुझ्छ कि आजकलको जमानामा जातभात केही पनि होइन भनेर।
हेर्नुहोस्, अब थोपा थोपा पानी मिलेर नै त हो नि समुद्र हो नि। आज चमेली र मधुसूदन जस्ता नमुना जोडीले नै हो हाम्रो समाज अग्रगमनतिर लाने। यो कुरामा त काका तपाईँ खुसीले गदगद हुनुपर्ने हो, किन भावुक हुनु पर्यो?
म खुसी नै छु बाबु, तर रात रहे अग्राख पलाउँछ भने झैँ न भोलि पण्डितले बोली पो फेर्ने हुन् कि।
भोलि त्यो पण्डितले बोली फेरे भने नि काका तिनको जिब्रो सिब्रो थुतिन्छु। के सोच्नु भएको छ काका मलाई? अब यिनको बिहे नहुन्जेलसम्म म यहीँ बस्छु काका।
बस्ने त हो नि, बिहे भोज नखाइकन त कहाँ पठाउँछु र म मेरो मास्टर साहबलाई।
देख्यौ त भान्जा, समाज एकजुट भएर एउटै आवाज निकालेपछि परिवर्तन हुन कति बेर लाग्दो रहेछ र?
त्यो त हो मामा, तर त्यो शैतान सामन्ती मुखियालाई कसरी ठिक पार्ने होला? अब पण्डितको छोरा र मानेको छोरीको बिहेले गर्दा समाज परिवर्तनको बिगुल त फुक्छ, तर मामा साला त्यो मुखियाले घुँडा टेक्ला नि त।
नटेकेर सुख, ज्यानको माया छ भने चुप्प लाएर बस्छन्, होइन ज्यानको माया छैन भने तिनी जुझ्न आउँछन् भने हामी पनि जुझ्ने।
जुझ्न त जुधौँला मामा, तर त्यो मधुसूदन र मानेको छोरी चमेलीको बिहे हुन देलान् र त्यो मुखियाले?
नदिएर सुख, तिनको बाउले आर्जेको गाउँ हो र यो, तिनले जे जे भन्यो त्यही त्यही मान्नलाई। बरु भान्जा जाऊ एउटा भाले लिएर आऊ, भाले बनाएर चट्ट पर पर भुटेर खाउँला, कम्ता खुसी लागेको छ र मलाई।
अब देख्छ मुखियाले, निकै आफूलाई गाउँको ठुला बडा ठान्थ्यो नि।
को हँ बाहिर?
म भक्ते हो, भक्ते, ढोका खोल न।
भक्ति रहेछ भान्जा, जाऊ ढोका खोलिदेऊ जा।
हस्, बस्दै गर्नु है।
ल।
ए, त्यो पण्डित र पण्डितको छोराले त्यसो भने, त्यसो भए तिनीहरूलाई भोलि बिहानै यो गाउँबाट निकाला गर्नुपर्छ।
भोलि बिहानसम्म किन कुर्ने दादा हजुर, अहिले गएर निकालिदिउ न।
तँलाई मैले आवेशमा नआ भनेर कतिचोटि भनिसकेँ हँ। मलाई सोच्न दे।
यहाँ यस्तो भइसक्यो अनि आवेशमा नआएर के गर्नु त? दादा हजुर सिद्ध्याउन लागिसक्यो हामीलाई।
चुप लाग त, धेरै टेन्सन नदे मलाई। जा गएर सुत जा,
रिसानी माफ होस् हजुर। अब के गर्ने, मलाई त कस्तो तनाव भइरहेछ।
चुप लाग। भोलि बिहानै गएर त्यो पण्डितलाई ठिक पार्नुपर्छ हामीले।
हस्, उसो म सुत्न जाउँ त।
ल
आजदेखि तिमी पात्रो बन्द गरेर आरन चलाउनेतिर लाग।
फुक्क पण्डित, आफ्नो धर्म संस्कृति बिर्सेर
आरन चलाउनेको छोरीलाई बुहारी बनाउन लाग्यो होइन?
अनि सुन कालो पण्डित, अबदेखि तिमीले तिम्रो यो मुख मेरो गाउँमा देखाउने होइन, याद रहे। आजबाट तिमीहरूलाई मैले यो गाउँबाट निकालिदिएँ।
कसले भन्यो?
मैले भनेको कान पनि सुन्न छोडिदिए क्या हो?
उसले नसुने पनि मैले राम्रैसँग सुनेको छु। हेर मुखिया, यो गाउँको तिमी एउटा नागरिक मात्र हो होला, तिमीसँग धन सम्पत्ति खेतीपाती प्रशस्त होला, तर यो गाउँ तिम्रो होइन, सम्पूर्णको हो। तिम्रो घरभित्र तिम्रो हैकम चल्ला, तर घर बाहिर सबैको आफ्नो मूल्य र मान्यता हुन्छ।
तिमीलाई म
के गर्छौ? मार्छौ मलाई? ल मार। सक्दैनौ मुखिया, सक्दैनौ। हेर, मान्छे मार्नलाई त्यति सजिलो छैन।
होइन, आफ्नो गरेर खानलाई पनि सधैँ मुखियाको हैकम सहनु पर्ने?
पण्डित
मेरो बालाई कराएर बोल्ने तपाईँको कुनै अधिकार छैन। यो घर हाम्रो हो, तपाईँको होइन। मेरो घरमा मेरो अनुमति बेगर बोल्ने कसैलाई अधिकार छैन।
सुन्यौ त मुखिया, कि मैले पनि भन्नु पर्यो?
सालाहरू एक से एक भएछन्। ठिक छ, तिमीहरूलाई एक एक गरेर ठिक पार्न सकिन भने म होइन यार। चल साले भोकमरी।
के गर्छौ हो? देख्यौ त बा, हामीले आवाज नउठाएर मात्रै हो, हामीले आवाज उठाएपछि हामीलाई निकाल्न आएका होइनन्। कुकुरले पुच्छर लुका जसरी लुडुक्क लुकाएर गयो। साला मुखिया।
अधिकार लिनलाई आवाज नउठाइ हुँदैन। सधैँ त्यो मुखियाको दास हुनु भनेको आफूले आफैलाई खाल्डोमा जाग्नु हो। बधाई छ मधुबाबु, बिहेमा चाहिँ मलाई पनि बोलाउनु, म आउँछु।
हस्, बोलाइहाल्छौ नि।
बिर्सेला भनेर म सम्झाउन आएको। ल त पण्डित, अहिले म लागेँ है त।
बा, तिमीलाई अब कसरी पण्डिताई गर्ने भन्ने चिन्ता लाग्यो होला है। तिमी चिन्ता नगर। अब म आफ्नै गाउँमा पशुपालन गर्छु, खेतीपाती गर्छु। बाले दिनभरि कराएर कमाउने पैसा म कमाउँछु, बालाई सुखले पाल्छु।
हुन्छ छोरा हुन्छ, अब त म बुढो भएँ, तैँले जे भन्छस् त्यही मान्छु। मलाई अरू कुरा केही चाहिँदैन, मलाई मेरो सन्तान खुसी भएको हेर्न पाए पुग्छ बाबु।
बा, तिमीलाई के भयो? खोक्दा त रगत पो आयो त। तिमीलाई अरू केही भएको होइन। जजमानहरूको घरमा जाँदाखेरि होम गर्दा पूजा गर्दा त्यसको धुवाले असर गरेको हो। बरु स्वास्थ्य चौकीमा गएर उपचार गरिहालौ। बेलैमा उपचार गरेन भने जे पनि हुनसक्छ।
हुन्छ छोरा हुन्छ, अब तँ जे भन्छस् म त्यही मान्छु। मलाई मेरो सन्तान खुसी भए पुग्छ।
बा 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 बा, म तिमीलाई अस्पताल लग्छु। बा बा, तिमी चिन्ता नगर बा, म तिमीलाई अस्पताल लग्छु। तिम्रो छोरो छ नि, तिमीलाई केही हुन्न बा, तिमीलाई केही हुन्न।
बा, फेरि किन झोक्राएको? के भयो? कसले केही भन्नु र?
कसैले केही भनेको छैन छोरी, तर
तर के बा?
सबैको घरमा कर्मकाण्ड गर्दै हिँड्ने पण्डितलाई मैले कसरी सम्धि भन्नु?
हेर मानवीरे, आफ्नो काम र नातामा फरक छ। आरण चलाउनु तेरो काम हो भने कर्मकाण्ड गर्नु पण्डितको काम हो। अब रह्यो नाताको कुरा। नातामा त ज्वाइँ, चेला, सम्धि सम्धिनी, भान्जा भान्जी, छोरी बेटी यी आदि भइहाल्छ नि।
कुरा त ठिकै हो मामा, तर यो समाजले कसरी पचाउँछ?
पचाए पचाउँछ, नपचाए पाचा खान्छ नि। होइन, यो समाज कसले बनाएको? हामीले होइन? अब मान्छे मान्छे बिचको कुरालाई अहिलेको समाजले पचाएन भने त्यही समाजको विरोधमा आगो बल्छ, बुझिस्? आगो हो। मनमा नाना थरी कुरा खेलाएको छ, त्यत्तिकै झोक्राएको छ। होइन नानी, तेरो बाउलाई सम्झ न।
हो नि, काकाले एकदम ठिक कुरा गर्नुभयो। युग परिवर्तनसँगै आफ्नो सोच परिवर्तन भएन भने युग परिवर्तन भएको के अर्थ रह्यो?
छोरी, के कुरा सुनेर बसिरहेको? जान 3 कप चिया बनाएर लिएर आइज।
चिया नखाउ मानवीरे, एकैचोटि तेरो छोरीको बिहा भोज खाउला। अनि सुन मानवीरे, अझै पनि त्यो मुखियाले तर्साउने थर्काउने गरेर अराजक अवस्था सिर्जना गर्न सक्ला।
त्यस्तो बेलामा रत्ती भर पनि नडराई त्यसले जति ठुलो स्वर गर्छ नि त्योभन्दा ठुलो स्वर आफूले गर्यो भने त अनि लुरुक्क परेर गइहाल्छ नि।
हो त, बिचरा उहाँ काकाहरू त्यो मुखियाले पहिलेदेखि नै जे जे भन्छन् त्यही त्यही मान्नु हुँदो रहेछ, फिटिक्कै केही भुल्नै नसक्ने। त्यही भएर त पल पलमा त्यो मुखियाले हेप्छ।
के गर्नु त बाबु, पहिलादेखि मानि आएको, अहिले आएर एक्कासी परिवर्तन गर्नलाई गाह्रै हुँदो रहेछ।
अनि मैले पनि नमान भने त कहाँ छ र बाबै, तिनले न्यु खोजे भने आफूले पनि न्यु खोज्ने भने मात्र हो। दबिएर बस्ने दिन चाहिँ गए बाबै। अनि यो नानीको पण्डितको छोरासँग बिहा चाहिँ कहिले रे?
खै अर्को हप्ता गर्ने भन्ने कुराकानी भएको छ, के लफडा त हुँदैन नि?
हुँदैन हुँदैन, हामी छौँ निर्धक्क भएर बिहा गर्ने छोरीको।
यति गरेपछि एउटा उदाहरण पनि त हुन्छ नि।
उदाहरण हुन्छ कि के हुन्छ देख।
मलाई दिएपछि जनाउ भन्नु पर्दैन। फेरि कस्तो छोइएर त हिँड्यो नि। यदि मलाई छोइयो भने त मैले घर गएर नुहाएर छिटो हाल्नु पर्दैन।
त्यो जमाना गए, अब त हाम्रो जमाना आए। को सानो को ठुलो सबै जात जाति बराबर हुन्। कुरा बुझिस् भोकमरी?
आमामामामामा, यो भाउ त के साह्रो टुप्पिएको, कहाँ माथि चढेको। आमामामा, यसको मुख झ्याम झ्याम चिख्नु हलाउन नपुगेको। भएन मैले।
यहाँ सुन, अबको एक हप्तामा काम भएन भने तेरो छाला निकालेर तेरो घरको वालमा टाँस दिन्छु, बुझिस्? बोधे होइन, आजकलको मान्छेले हाम्रो कुरा त टिर्नै छोड्यो।
हजुर हो नि सानी मुखिया, गाउँलेहरूले त हाम्रो टाउकोमै टेर्नु थाल्छ।
दादाले गएर सुना नि त के भएको भन्ने कुरा।
सुन्न पर्यो नि हजुरको दादाले, त्यही भएर त मैले हजुरलाई भन्न आएको।
त्यसमा के कुरा भन् त मलाई।
यहाँ सुन्नु न, त्यही भएर कुरो बुझ्नुभयो, अर्को हप्ता बिहे गर्ने रे।
ए त्यसो भए कुरा, ल जाउँ हिँड, तिनीहरूको म छाला उतारिदिन्छु।
हो भने भक्ते गर्वे सबै मिलेर षड्यन्त्र गरेर हामीलाई सिद्ध्याउने काम गर्न लाग्छन्।
तिनीहरूलाई पनि म सिधै दिन्छु। ओइ भन्, पहिला कसले सिध्याउने?
पहिला त पण्डितको छोरा र त्यसलाई ठिक पार्नु पर्ला नि त। पण्डितको छोरो मधुसूदनलाई ठेगान लाग्यो भने त खेलै खत्तम नि हजुर।
तैँले ठिक भनिस्, जाउँ हिँड।
जान त जाउँ हजुर, फेरि मैले भनेअनुसार गर्नु नि, नत्र आफै फन्दा परिन्छ।
ल ल ल हिँड।
नमस्कार सानो मुखिया साहब। के गर्नु, संसारमा जतिसुकै धर्म संस्कृति संस्कार सन्तानको अगाडि कसैको केही लाग्दो रहन्छ सानो मुखिया साहब। उसको खुसी नै आफ्नो खुसी हुँदो रहेछ। त्यसैले मानवीरको छोरीसँग मेरो छोराको बिहे गर्ने निर्णय गरेँ मैले। यसबाट तपाईँहरूको मान प्रतिष्ठा इज्जतमा कुनै ठेस लाग्ने काम भएमा मलाई मानवताको नाताले माफ गरिदिनु होला सानो मालिक साहब।
तेरो भाषण सिद्धियो कि अझ बाँकी छ? तेरो छोरासँग कसको छोरी बिहा गरिदिनु लाग्छ त्यो हाम्रो सरोकारको कुरा होइन।
तर के सानो मुखिया साहब?
अबको 4 घन्टाभित्र यो गाउँ छोड्नु, नत्र।
नत्र के? नत्र के गर्छ तिमीले? हँ, यो घर सम्पत्ति मेरो बाउबाजेले जोडेको, तिमीहरूको बाउको वीरता त होइन नि। एउटै रगत एउटै मान्छेहरूलाई तिमीहरूले छुट्टा छुट्टै जात बनाएर वर्गीकरण गर्ने। बरु सक्छौ भने तिमीहरू यो गाउँ छोड न।
मधुसूदन,
आवाज कम गर्नुहोस्।
मधुसूदन, त उहाँहरूसँग मुखमुखै नलाग बाबु।
बा, तिमी बिचमा नबोल, तिमी जहाँ हिँडेको त्यतै जाऊ। यिनीहरूसँग गर्छु मैले मुकाबिला। हामीले आफ्नो गरेर खान नपाउनु, जहिले हेपेको छ जहिले दपेटेको छ, अलिकति धर्म भन्ने छैन।
ओइ टपरे, त बढी बोल्दैछस्।
चुप लाग धुपौरे, यो गाउँमा अराजक मात्र नि तै होस्। यताको कुरा उता लगाएको छ, उताको कुरा यता लगाएको छ, मुखियालाई उचाल्या छ साले। अनि एउटा कुरा कान खोलेर सुन सानो मुखिया, हाम्रो बाउबाजेले आर्जेको सम्पत्ति छोडेर हामी कहीँ पनि जाँदैनौँ र तिमीहरूको हामीमाथि चल्ने रवैया पनि अब चल्नेवाला छैन। सामान्य नागरिकको हिसाबले तिमी पनि रहन सक्छौ र हामी पनि रहन सक्छौँ। यो कुरा मन नपरे तिमीहरूले अझै पनि हामीमाथि रवैया देखायौ भने फुलको जवाब फुलले हुन्छ, काँडाको जवाब काँडाले हुन्छ, याद राख। बा हिँड।
कोदै के भएको यिनीहरूलाई?
खै के भएको हजुर, मुख मुखै लाग्छन्। पहिला पहिला मुखियाको मुख सुन्न बित्तिकै छुलुलुलुलु मुत्थे, अहिले त हेर्नु त हेपेका।
ल ठिक छ, जाउँ पहिले मानेका।
हस्।
मामालाई चिसो लागेको जस्तो छ।
त्यस्तै छ भान्जा।
अब यो गर्मी लाग्दा पनि तपाईँ खालि चाहिँ नि चिसो ठाउँ खोज्दै हुनुहुन्छ, अनि कहाँबाट हुन्छ त? ए माने, मैले तँलाई पहिल्यै भनेको थिएँ नि, दुःख गर्दै जानुपर्छ, दुःख गर्दै गएपछि एक न एक दिन सुख आउँछ भनेर। आयो कि आएन?
खै यो एक्कासी आएको सुखमा दुःख पनि मिसेर आएको हुन्छ रे भन्छन्।
ए बापनी, त्यस्तो कुरा नगर न।
अब त जिन्दगी हाँसी हाँसी बिताउने हो। ज्वाइँ पनि बाहुन पाइहालियो के अरे।
उसले पहिलेदेखि नै मन परायो कि? बिचरी चमेली र मधुसूदनको मायामा धेरै दुःख पाएका छन्। अब एक हुने भयो भनेपछि त लजाइहाल्छ नि।
ल ल, यस्तै हो। हामी सबैजना यहाँ जम्मा हुनुको कारण मानवीरको छोरीको बिहामा कस कसले के के सहयोग गर्न सक्छ बरु त्यो चाहिँ भनौँ न। नाता गोता इष्ट मित्र छरछिमेक भनेको यस्तै बेला चाहिन्छ हो नि। मर्दा मलामी जिउँदा जन्ती।
तपाईँहरू कसैले केही गर्नु पर्दैन, मात्रै मेरो छोरीको बिहेमा आइदिए हुन्छ। सबै व्यवस्था म आफै गर्छु।
त्यसो भनेर कहाँ हुन्छ र काका? दाजुभाइले जिम्मा लिनुपर्ने काम मैले लिइसकेँ नि।
म चाहिँ विवाहको यज्ञ बनाउने काम गर्छु।
ल ठिक छ नि त भक्ति दाइ, अब तिमी र दोङ भएर चाहिँ जग्गातिरको काम जिम्मा ल्याऊ, अब मामा भान्जा भएर चाहिँ नि त भएपरि आउने काम गरौँला।
ए भइहाल्छ नि।
ए आइ त नि आएछ।
म चाहिँ धुलापट्टिको जिम्मा लिनु पर्ला, अब यहाँको जिम्मा लिने टन्नै भइहालेछ। ल ढिलै भए पनि तपाईँहरूमा चेतना आयो। यो गाउँमा म जतिको खुसी त कोही पनि छैन ल। हामी आफ्नो अधिकारको लागि नबोल्ने, लजाउने, सामन्तीले पेल्यो भनेर पेलिरहने होइन। हामी त दुबोको झार जस्तै हुनुपर्छ, जसले खुट्टाले किल्चे पनि ठाडो भइरहने। सबै जात जाति बराबर हुन्, सबैले आफ्नो पौरखले गरी खाने हो कि। त्यसमा विखण्डन ल्याउने भनेको मुखिया जस्ता सामन्तीले मात्रै हो। तसर्थ त्यस्ता सामन्तीको विरुद्धमा उत्रिएपछि मात्रै अधिकार पाइन्छ, होइन भने कुवाको भ्यागो त कुवामै सीमित भने जस्तै हुने हो।
कुरो त एकदम ठिक हो। चिया नास्ता केही खाउँ त भाइ।
बास यो हो नि त तरिका। पहिला मैले चिया खाउँ काका भन्दाखेरि हुँदैन हुँदैन पाप लाग्छ भन्ने मान्छे अहिले चिया खाउँ भन्नु नै परिवर्तन हो काका।
अब भने मानवीर काका, गरिबी काका, हाम्रो गाउँ चाहिँ बन्ने होला।
ल ल, मजाले भन, हामी मजाले सहयोग गर्छौँ।
ल ल, पर्यो भने म भनिहाल्छु नि।
साह्रै खुसी लाग्यो। अब त हामी जानु पनि पर्ला।
हेर माने, दिल खोलेर भने हुन्छ, के के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। अब तेरो छोरी पनि त मेरो छोरी सरै हो नि, निर्धक्क भनाइ।
ल काका, मैले मेरो तर्फबाट के के गर्नुपर्ने हो निर्धक्कले भन्नुहोस्, म नाची नाची गर्न तयार छु। ल।
त्यसमा त दुई मात्रै छैन नि आइतेजी।
देखिस् त कोदै, गाउँले त सबै पल्टिसकेको रहेछ नि त। पण्डितलाई भेट्यो, पण्डित चेन्ज, छोरो चाहिँले भेट्यो, छोरो चाहिँ चेन्ज। यस्तो अवस्थामा यहाँ चाहिँ जान मिल्दैन कोदै।
हो नि हजुर, ऊ त्यहाँ बसेका मान्छे छ नि, त्यो मास्टर भनाउँदो क्या, ऊ त्यसको अगाडि क्या हो, त्यो मान्छे जब हाम्रो गाउँमा छिर्यो तैँले हामीलाई दशा लाग्यो। अब के गर्ने?
अब के गर्नु, दादा हजुरलाई नसोधिकन अगाडि बढ्न मिल्दैन। जाउँ बरु दादा हजुरसँग सल्लाह गरौँ।
हुन्छ,
जाउँ जाउँ।
ल काका, तपाईँहरू सबैजनाले सुन्नुहोस्, जुन हामीले मुखियालाई बाली बुझाउँछौँ नि, तपाईँ हामी सबैजना मिलेर त्यो चाहिँ बन्द गर्नुपर्छ।
त्यो त गर्नु परिहाल्यो नि आइती दाई। त्यो मुखियाले हामीलाई कति गरिब निमुखा भनेर हेर्थे, त्यसको प्रतिवाद त गर्नु परेन र?
अहिले होइन के नानी, बिस्तारै बिस्तारै प्रतिवाद गर्नुपर्छ। बरु त्यो बलराम पण्डितजीलाई बोलाएको थिएँ, अहिलेसम्म आइपुगेनन्।
यहाँ सुन कोदै।
हजुर भन्नु न हजुर।
त्यो सानो जातिको भए पनि त्यो गरिबे सिधाको रहेछ, त्यहीसँग कुरा गर्ने हो कि?
कुरा त गर्नु हुन्थ्यो नि हजुर, त्यसको मामा छ, त्यसको मामा भाषा कुरा मिला जस्तो लाग्दैन मलाई।
यसो गरौँ, तँ गएर बोलाएर लिएर आइज, म कुरा गरौँला।
ल ल, म बोलाएर ल्याउँछु है त, म गएँ।
ल।
मास्टर साहब,
ओहो गुरु नमस्ते।
नमस्कार हजुर, नमस्कार।
बसौँ।
मास्टर साहबले बोलाउनु भएको थियो, म त आइपुगेँ।
काका, हाम्रो चमेलीको बिहे गर्नको लागि बोलाएको पण्डित उहाँ नै हो।
ए ल, राम्रो गर्नुभएछ। अनि गुरु, अब छोरीको बिहे गर्ने सुरु गरियो, साँच्ची साइज चाहिँ कहिले छ अरे? यसो हेर्नुहोस् हेर्नुहोस्।
मास्टर साहबले भनिसक्नु भएको थियो, मैले यसै हेर्दा यही शनिबारलाई जुरेको छ।
ल काका, अब तपाईँ टेन्सन लिनु पर्दैन, पण्डितले भनिहाल्नुभयो यही शनिबार बिहे पक्का।
ल त्यसै गर्नु पर्यो।